त्रिवी केन्द्रीय क्याम्पसको प्रिन्सिपल छनौट पहिलो सूचनाबाटै। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा प्रिन्सिपल छनौट पहिलो पटक प्रकाशित सूचनाबाट नै हुने भएको छ। प्रिन्सिपल नियुक्तिका लागि आवेदन माग गरिएकोमा थोरै संख्यामा मात्र आवेदन आएपछि शिक्षाध्यक्षको कार्यालयले दोस्रो पटक आवेदन माग गरेको थियो, तर विवाद भएपछि शिक्षाध्यक्ष कार्यालयले पहिलो आवेदनबाट नै छनौट गर्ने निर्णय गरेको हो। विवाद चर्केपछि पूर्व उपराष्ट्रपति पुनलाई माओवादी उपाध्यक्षमा मनोनित गर्ने तयारी अन्तिम समयमा स्थगित। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय राजनीतिमा आउन खोजेपछि माओवादी पार्टीभित्र प्रश्न उठेको छ। सम्मानित पदमा पुगिसकेको व्यक्ति पार्टी राजनीतिमा आउँदा गलत सन्देश जाने भन्दै माओवादी नेताहरूले प्रश्न गरेका छन्। पुस अन्तिम साताको स्थायी समिति बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पूर्व उपराष्ट्रपति सक्रिय राजनीतिमा आउनु पार्टीको मात्र विषय नभएको भन्दै उनले राष्ट्रपति र उपराष्ट्रपति पद मुलुककै सम्मानित पद भएको बताएका थिए। हर्क साम्पाङको प्रतिक्रिया केपी ओलीले फेस गर्न सकेनन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग फेस गर्न नसकेको प्रतिक्रिया दिएका छन्। साम्पाङ मंगलबार दिउँसो प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगेका थिए। उनले खानेपानी मन्त्री र अर्थमन्त्रीलाई भेटेर धरानको पानीको समस्या र बजेट सुनिश्चितता गर्न आग्रह गरेका थिए। लगत्तै प्रधानमन्त्री ओलीलाई भेटेर पत्र बुझाउन भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेका थिए। जलविद्युत क्षेत्रमा लगानी गर्न दात्री निकायलाई ऊर्जा मन्त्रीको आग्रह। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जलविद्युतका क्षेत्रमा लगानी गर्न दात्री निकायलाई आग्रह गरेका छन्। नेपालमा सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ गत 16 पुसमा बसेको मन्त्री परिषद बैठकले ऊर्जा विकास मार्गचित्र 2081 स्वीकृत गरेसँगै लगानी जुटाउनका लागि ऊर्जा मन्त्री खड्काले दात्री निकायका प्रमुख एवं प्रतिनिधिसँग मंगलबार छलफल गरेका छन्। जसरी पनि सत्तामा पुग्ने र राज्य सत्ता दोहन गर्ने राजनैतिक प्रवृत्ति दुर्भाग्य, भट्टराई। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जसरी पनि सत्तामा पुग्ने राज्य सत्ताको दोहन गर्ने नेपालको राजनीतिक प्रवृत्ति दुर्भाग्य रहेको बताएका छन्। मंगलबार गृह जिल्ला गोर्खा आएका भट्टराईले पत्रकारसँगको कुराकानीका क्रममा पुराना राजनीतिक दलसँग देश विकासको सोच नै नरहेको बताए। जसरी पनि सत्तामा पुग्ने, राज्य सत्ताको दोहन गर्ने, ठेक्कापट्टा कमिसनखोर गरेर पैसा जम्मा गर्ने, त्यसले कार्यकर्ता पाल्ने, चुनावी खर्च उठाउने राजनीति त्यस्तो धन्दा बन्न पुग्यो, दुर्भाग्य कुरा हो। उनले भने पुरानो राजनैतिक शक्ति र नेता पालैपालो सत्तामा बसिरहनु भएको छ, उहाँहरूको कुनै विश्वसनीय पनि छैन। लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्ने आदेश बदर माग्दै कसले दियो उच्चमा निवेदन। पोखराको सूर्यदर्शन सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा जिल्ला अदालतबाट रवि लामिछाने सहित 7 जनालाई थुनामै राखेर अनुसन्धान माग्दै सरकारले उच्च अदालत पोखरामा निवेदन दिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नैतेज राईले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्ने आदेश विरुद्धको भएकाले खारेजीको माग सहित सरकारले सोमबार उच्च अदालत पोखरामा निवेदन दिएको हो। यात्रुलाई यौनजन्य सन्देश पठाएको आरोपमा इनड्राइभ चालक पक्राउ। अनलाइन मार्फत यौन दुर्व्यवहारजन्य सन्देश पठाएको आरोपमा राइड सेयरिङ सेवा प्रदायक कम्पनी इनड्राइभका एक चालक पक्राउ परेका छन्। उनलाई प्रहरीले मंगलबार काठमाडौँबाट पक्राउ परेको हो। पक्राउ पर्नेमा चितवनको नारायणी नगरपालिका 4 का प्रवीण बराल रहेका छन्। सप्तकोशीको कटान रोक्न अस्थायी र दीर्घकालीन योजना तयार गर्छौं, गृहमन्त्री लेखक। गृहमन्त्री रमेश लेखकले सप्तकोशी नदीको कटान रोक्न तत्काल अस्थायी र दीर्घकालीन योजना तयार गरिने बताएका छन्। उदयपुरको बेलरका नगरपालिका क्षेत्र स्थित सप्तकोशी नदीको कटान क्षेत्रको आज अनुगमन गर्दै उनले कटान रोक्न आवश्यक पहल गरिने बताएका छन्। सप्तकोशीले गर्ने कटान रोक्न अस्थायी र दीर्घकालीन योजना सहित सरकारले कदम चाल्छ, गृहमन्त्री लेखकले भने। तत्कालका लागि विपद व्यवस्थापन विभागबाट अस्थायी योजना सञ्चालन गरेर भए पनि कटान रोक्न पहल गरिने उनको भनाइ थियो। संसदको सशक्त ढंगले प्रस्तुत हुने माओवादीको तयारी।
माओवादी केन्द्रले माघ 18 गतेदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनमा सशक्त ढंगले प्रस्तुत हुने तयारी गरेको छ। मंगलबार अपराह्न बसेको पदाधिकारी बैठकमा संसदको प्रमुख प्रतिपक्षीय दलको भूमिकाबारे छलफल भएको छ। महासचिव देव गुरुङले संसदको बैठकमा सरकारका गलत क्रियाकलाप विरुद्ध सशक्त रूपमा प्रस्तुत हुने बारे छलफल भएको बताए। राष्ट्रिय मुक्ति पार्टी नेपाललाई दल दर्ता प्रमाणपत्र। निर्वाचन आयोगले राष्ट्रिय मुक्ति पार्टी नेपाललाई दल दर्ता प्रमाणपत्र प्रदान गरेको छ। आयोगले मंगलबार केन्द्रीय सदस्य केशव झालाई राष्ट्रिय मुक्ति पार्टी नेपालमा उल्लेख गरिएको प्रमाणपत्र दिएको हो। उक्त दलको अध्यक्षमा राजेन्द्र महतो रहेका छन्। पार्टीको चुनावी चिन्हका रूपमा ग्यास सिलिन्डर, गाढा निलो रङको आयतकार झण्डाको मध्य भागमा तीर धनुष रहने गरी झण्डा समेत प्रदान गरिएको छ। लेखा समिति सभापतिको राजीनामा माग्नेलाई एमाले सांसद तामाङको धम्की, अबदेखि राम्रो हुँदैन। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग्ने विपक्षी र सत्तारूढ काङ्ग्रेसका सांसदहरूलाई सरकारको नेतृत्व गरिरहेका एमालेका सांसदले अबदेखि त्यो विषय उठाएमा राम्रो नहुने भन्दै धम्की दिएका छन्। सार्वजनिक लेखा समितिको मंगलबारको बैठकमा विपक्षी दलहरू माओवादी र रासोपा तथा सत्तारूढ काङ्ग्रेसका सांसदहरूले सभापति पोखरेललाई पदबाट राजीनामा दिन भनेका थिए। सत्तारूढ दलको सांसद भएको श्रीमती सहकारी ठगीको अभियुक्त भएको र स्वकीय सचिव पनि ठगीमा संलग्न रही प्रहरीको हिरासतमा रहेकाले पदबाट राजीनामा गर्नुपर्ने सांसदहरूले पोखरेललाई सुझाएका थिए। सरकारलाई स्थायित्व दिँदै विकास गर्न एमालेसँग सहकार्य, उपप्रधानमन्त्री सिंह। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारलाई स्थायित्व दिएर देश विकासमा योगदान गर्न एमालेसँग सहकार्य गरिएको बताएका छन्। उनले राज्यलाई अस्थिर बनाएर काङ्ग्रेसले ठूलो ठूलो हेर्न नसक्ने भएकाले यो गठबन्धन चाहिएको बताए। नेपाली काङ्ग्रेस बागलुङले मंगलबार आयोजना गरेको कार्यकर्ता भेटमा बोल्दै सिंहले देशलाई स्थायित्व दिने, अप्ठ्यारो पर्दा निकास दिने र शान्ति प्रक्रियालाई निष्कर्षमा लैजाने जिम्मा पनि काङ्ग्रेसको भएको बताए। विरोधीलाई योगेशको जवाफ, अमेरिकामा हेर्नु ट्रम्पले पनि अध्यादेश ल्याएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले सरकारले अध्यादेश ल्याउने विषय संवैधानिक रहेको बताएका छन्। यो कुनै असंसदीय व्यवस्था होइन, असंवैधानिक कुरा पनि होइन। संविधानको धारा 114 ले अध्यादेश ल्याउन सक्ने कुरा गरेकै छ। सचिव भट्टराईले मंगलबार संसदको सार्वजनिक लेखा समितिको बैठकमा भने।